माओवादीकी ओन्सरी घर्ती मगर व्यवस्थापिका संसदको सभामुखमा निर्विरोध निर्वाचित। उपसभामुखमा राप्रपा नेपालका गंगा यादव चुनिए। विघटित संविधान सभा र कोइराला नेतृत्वको सरकारले आफूलाई विवादमा पारेको राष्ट्रपतिको गुनासो, आफ्नो कुरा नमान्दा मुलुक सङ्कटमा फसेको भनाई। इन्धन अभावका कारण पर्याप्त सवारी साधन नचल्दा दशैंमा घर फर्किनेलाई शास्ति, टिकट लिएकाहरू समेत जोखिमपूर्ण यात्रा गर्न बाध्य। काठमाडौँको जमिन मुनि मिथेन ग्यास रहेको पत्ता लागे पनि प्रयोगमा आएन। विभिन्न ठाउँका बासिन्दा वर्षौंदेखि प्राकृतिक ग्यासबाट खाना पकाउँदै। र आईसीसी अन्डर-19 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत नेपालको लगातार दोस्रो जित, युगाण्डा 171 रनले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। एकीकृत माओवादीकी ओन्सरी घर्ती मगर व्यवस्थापिका संसदको सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको छ। व्यवस्थापिका संसदमा हिजो भएको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीबाट उम्मेदवारी दिनुभएकी अनुराधा थापा मगरले उम्मेदवारी फिर्ता लिएपछि ओन्सरी घर्ती मगर सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको हो। ओन्सरीलाई सत्ता समर्थक दलहरू र संसदको सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेसको पनि समर्थन रहेको थियो। ओन्सरीको प्रस्तावकमा सांसद विद्या भण्डारी र समर्थकमा कुन्ती कुमारी शाही र विश्वेन्द्र पासवान रहनु भएको थियो। नवनिर्वाचित सभामुख घर्ती मगर यसअघि संविधान सभा व्यवस्थापिका संसदमा उपसभामुख हुनुहुन्थ्यो। रोल्पाको जङकोटमा 2034 कार्तिकमा जन्मिनु भएकी ओन्सरीले माध्यमिक तहसम्मको अध्ययन गर्नुभएको छ। उहाँलाई छापामार सभासद, मन्त्री, सार्वभौम संविधान सभा व्यवस्थापिकाको उपसभामुख हुँदै रूपान्तरित संसदको सभामुख हुने मौका जुरेको छ। त्यस्तै अन्तिम समयमा आएर नेपाल मजदुर किसान पार्टीबाट उपसभामुख पदको लागि उम्मेदवारी दिनुभएका दिल्ली प्रसाद काफ्लेका प्रस्तावक अनुराधा थापा मगरले लिखित रूपमै प्रस्ताव फिर्ता लिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका तर्फबाट उपसभामुख पदमा उम्मेदवारी दिनुभएका गंगा प्रसाद यादव पनि निर्विरोध निर्वाचित हुनुभएको छ। संसदका ज्येष्ठ सदस्यको हैसियतले सभामुखको भूमिका निर्वाह गरिरहनुभएका लक्ष्मण राजवंशीले एकमात्र उम्मेद्वार गंगा प्रसाद यादवलाई उपसभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको हो। बैठकमा नेकपा एमालेका शत्रुघ्न महतोले गंगा प्रसाद यादवलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो भने माओवादीकी रेखा शर्माले समर्थन जनाउनु भएको थियो। व्यवस्थापिका संसदको आगामी बैठक कार्तिक 7 गते शनिबार दिउँसो 3 बजेका लागि बोलाइएको छ। इन्धन अभावका कारण लामो दूरीका सवारी साधन नचल्दा दशैंका लागि राजधानी छोडेर आआफ्ना घर जान चाहने लाखौं यात्रुले शास्ति खेप्नु परेको छ। समीर सागरको रिपोर्ट।
यति बेला वर्ष दिनमा आउने महान चाड दशैं सुरु भइसक्यो। विभिन्न कारणले आफ्नो जन्मथलो छोडेर राजधानी छिरेका हजारौं यात्रुलाई यति बेला घर फर्कने चटारो छ। तर इन्धन अभावको कारण देखाउँदै गाडीहरू नचलेपछि शास्ति खेप्दैछन् यात्रुहरू। एक त टिकट पाउन गाह्रो, अर्कोतर्फ गाडी भेटिहाल्यो भने पनि गाडीवालाले आफ्ना चिने जानेकालाई मात्र लैजाने गरेको यात्रुहरू गुनासो गर्छन्।
के छ सम्भावना, के छ? कतै काउन्टरतिर कुरा गर्नु भएको छैन?
काउन्टरमा त अब अहिले तपाईँको गाडी नआएसम्म हुँदैन भन्छ। गाडी उताबाट आउँदै प्याक भएर ल्याउँदो रहेछ। उनीहरू गाडीको मान्छेहरूले आफ्नो मान्छेहरूको यहाँ अब फोनमा उनीहरूको कन्ट्याक्ट भएर टिकट प्याक हुँदो रहेछ होइन। हामी त कुर्ने कुर्ने बस्ने, अब पाए जाने नभए फर्किने।
परिवारसँगै बसेर दशैं मनाउने रहर पूरा गर्न काठमाडौँ छोड्न लागेका धेरै मानिसलाई इन्धन अभावकै कारणले यसपालि निकै सकस बेहोर्नु परिरहेको छ। दशैंमा यसै पनि घर फर्कनेको चाप हुने गर्दछ। त्यसमाथि पेट्रोल डिजेल अभावको कारणले यस वर्ष आफूहरूले यात्रुहरूको लागि अग्रिम टिकट तथा माग अनुसारको सवारी साधनको व्यवस्था गर्न नसकेको यातायात व्यवसायीहरू बताउँदैछन्।
गाडी उता आउने नआउने हाम्रो ठेगान छैन होइन। अनि तेल पाउने सहज रूप छैन। उता तेल पायो, ल यति तेल पायो, आजलाई गाडी बुक गर्नुहोस् भनेपछि त्यो हामी गाडी बुक गर्ने हो।
दशैंको बेला झन्डै 20 लाख मानिसले राजधानी छोड्ने अघिल्ला वर्षहरूको तथ्याङ्कले देखाउँछ।
अघिल्लो वर्षहरूमा चाहिने जति सवारी साधनको व्यवस्था पनि हुन्थ्यो, तर यसको अनुपातमा यस वर्ष 1/3 पनि पुग नपुग सवारी साधन मात्र चलेका छन्। अर्कोतर्फ यातायात व्यवसायीहरू यात्रुको सहज यात्राको लागि आफूहरूले अहिलेसम्म कुनै सोच नबनाएको बताउँदैछन्।
सहज रूपमा त भन्न मिल्दैन अहिलेको सिचुएसनमा चाहिँ, अब किनभने गाडीहरू पनि स्कटिङमा गइरहेछ होइन, त्यही माथि अब तेलको यत्रो प्रब्लम छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर योपालि चाहिँ अग्रिम बुकिङ छैन हाम्रो।
दैनिक कतिवटा जति गाडी छुट्छन्?
दैनिक हाम्रो अब पहिला अब लगभग 11-12वटा जान्थ्यो भने अहिले चाहिँ त्यही हो 7वटा 8वटा त्यस्तो गइरहेछ, त्यही पनि मुस्किलले।
यातायातको समस्याको कारण लामो दूरी पार गर्दै मानिसहरू समयमा नै आफ्नो गन्तव्यमा पुग्ने सम्भावना ज्यादै न्यून छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामाका साथमा समीर सागर, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, गाडीको टिकट लिन कतिको सास्ती खेप्नु पर्यो। हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पुरै नगरौँ होइन, अब आज मात्र होइन, धेरै दिन यस्तो भइसक्यो। हामी यहाँ आएको लगभग समथिङ 3 घन्टा हुन लाग्यो। अब गाडी पाएको छैन, जम्मै छतमा बस्नुपर्ने, अब महिला पनि हुनुहुन्छ होइन, छतमा यात्रालाई अलिक समस्या पर्ने भयो। अब गाडी नपाएर हेर्नु यस्तो बिजोग छ।
चितवनसम्मलाई हो, खास गाडी पाएको छैन। जे होस् अलिकति सास्ती नै भएछ भनौँ बच्चाहरूसँग। जुनसुकै गाडी पनि प्याक भएर नै आइरहेको छ, अनि बच्चासँग अलिक टिकट नमिले हुनाले अलिक गाह्रो नै छ।
म त युरोपबाट आएको हो होइन। अहिले चाहिँ म आउँदाखेरि चाहिँ अब यहाँ एयरपोर्टबाट आएको अनि यहाँ 1700 रुपियाँ तिरेर आएको। अब यहाँ घर जाने कसरी थाहा छैन अब।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको जमिन मुनि मिथेन ग्यास रहेको पत्ता लागे पनि अझै प्रयोगमा आएन। विभिन्न ठाउँका बासिन्दा वर्षौंदेखि प्राकृतिक ग्यासबाट खाना पकाउँदै। जागिर लगाइदिने भन्दै ठगी गर्ने काठमाडौँ गोलढुङ्गाका राजकुमार चापागाई प्रहरीबाट पक्राउ, 7 जनाबाट 41 लाख रुपैयाँ ठगेको आरोप। र नाइजेरियाको बोर्नो स्थित मस्जिदमा दुई आत्मघाती बम विस्फोट, 36 जनाको मृत्यु, विस्फोट बोको हराम विद्रोहीले गराएको आशंका। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सर्नु भएको छ। प्रधानमन्त्री ओली हिजो साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार सर्नु भएको हो। प्रधानमन्त्री ओली बालुवाटारमा पुग्दा एमालेका सयौं कार्यकर्ताले स्वागत गरेका थिए। काठमाडौँको जमिन मुनि 31 करोड घनमिटर प्राकृतिक मिथेन ग्यास रहेको अध्ययनबाट पत्ता लागे पनि अझै प्रयोगमा आउन सकेको छैन। तर ललितपुरको कुमण्डोलस्थित बीमा समितिको कार्यालयमा भने वर्षौंदेखि प्राकृतिक ग्यासबाट खाना तथा खाजा पाक्दै आएको छ।
अघोषित नाकाबन्दीपछि सहर बजारमा खाना पकाउने ग्यासको चरम अभाव भइरहेका बेला काठमाडौँमा जमिन मुनिको ग्यास निकालेर खाना पकाउने गरिएको सुन्दा तपाईलाई अचम्म लाग्ला। तर अब अचम्म नमान्नुहोस्, काठमाडौँका केही ठाउँमा जमिन मुनिको प्राकृतिक ग्यासबाट खाना पाक्ने गरेको छ। ललितपुरको कुपण्डोल स्थित बीमा समितिको कार्यालयको क्यान्टिनमा वर्षौं अगाडिदेखिबाट जमिन मुनिको प्राकृतिक मिथेन ग्यासबाट खाना तथा खाजा पकाउने गरिएको छ। यो बीमा समितिको किचन हो। यो प्राकृतिक ग्यासबाट बलिरहेको छ र बीमा समितिमा रहेका कर्मचारीहरूका लागि हरेक दिन जमिन मुनिको प्राकृतिक मिथेन ग्यासबाट खाजा पकाउने गरिएको हो।
हामीले यो हाम्रो अफिस चलेको चाहिँ करिब करिब 3 महिना भयो। योभन्दा अगाडि चाहिँ नेपाल ब्याङ्क थियो हाम्रो यसमा, अनि हामीले चलाएको चाहिँ 3 महिना नै हो। अहिले चाहिँ हाम्रो यो ग्यासले स्टाफलाई चाहिँ होल स्टाफलाई चियाको लागि चाहिँ यसैले चाहिँ चलिरहेको छ। खाना पनि 10-15 जना जतिलाई खाना यसैबाट पाक्छ।
कतिको आउँछ ग्यास? कन्टिन्यू आइरहन्छ?
हजुर, हाम्रो यो 24 घन्टा हो। बालिराख्यो भने हजुरको 24 घन्टा बलिराख्छ, तर जाने बेलामा चाहिँ अफ गरेर जान्छौँ हामीहरू।
आएपछि खोल्छौँ। दिनको एकचोटि चाहिँ सफा गर्नुपर्ने हुन्छ यसमा।
गत जेठमा बीमा समितिले कार्यालय प्रयोजनका लागि नेपाल बैंकको भवन खरिद गरेका बेला बैंकका कर्मचारीले जमिन मुनिको मिथेन ग्यास प्रयोग गर्न सिकाएर गएका थिए। बैंकले पनि व्यक्तिको घर लिलामीमा लिएपछि प्राकृतिक ग्यास प्रयोग भइरहेको थाहा पाएको कर्मचारीहरू बताउँछन्।
ग्यास चाहिँ नेपाल बैंकको पाला नेपाल बैंकले लिनुभन्दा अगाडि पनि चलिरहेको रहेछ र अनि नेपाल बैंकका कर्मचारीले हाम्रा कर्मचारीले सिकाए, हामीले सिक्यौँ र हामीले युज गरेको हो। यो यसको आधिकारिक थाहा भएन, कहिलेबाट भन्ने चाहिँ थाहा भएन सर। तर हामीलाई यो संरचना हेर्दा धेरै अगाडिदेखि नै हुनुपर्छ जस्तो लाग्छ।
काठमाडौँका विभिन्न क्षेत्रमा ग्यास भेटिनु नौलो कुरा नभएको खानी तथा भूगर्भ विभागले बताएको छ। 2036 सालदेखि 53 सालसम्म गरेको अध्ययनबाट काठमाडौँको 26 वर्ग किलोमिटर क्षेत्रफलभित्र 31 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको पत्ता लागेको थियो। यति परिमाणको ग्यासले औसतमा 5 सदस्य रहेको 20,000 परिवारलाई 50 वर्षसम्म भान्सामा प्रयोग गर्न पुग्ने अनुमान गरिएको थियो। तर विदेशी लगानीकर्ता कम्पनीले थोरै परिमाणको ग्यास भण्डार भन्दै उत्खननमा हात नहालेपछि रोकियो। ललितपुरको इमाडोलमा उत्खनन गरिएको ग्यास सिलिन्डरमा भर्न नमिल्ने तथा पाइपलाइनबाट वितरण गर्न असुरक्षित हुने भएकाले खानी तथा भूगर्भ विभागले त्यसबाट बिजुली निकाल्ने विकल्पबारे अध्ययन गरिरहेको छ।
धेरै घरहरू बन्दाखेरि यसलाई हामी पाइपलाइनबाट डिस्ट्रिब्युट गर्दाखेरि सेफ्टीको हिसाबले पाइपलाइनबाट डिस्ट्रिब्युट गर्न सक्ने अवस्था नरहेको छ। र यसबाट हाम्रो अब 72वटा ड्रिल गर्ने 20-25 वर्ष पहिलेको वेलहरू छ, त्यसलाई अब पुनः कतिको ग्यास निस्कन्छ। अब 25 वर्ष पहिले अध्ययन गरेका क्षेत्रहरूमा जुन अहिले पहिले निकालेका पर यति क्युबिक मिटर रिजर्भ छ र अहिलेको अवस्थामा कति फ्लो आउँछ, आउट आउँछ, त्यस सम्बन्धमा विभागबाट गत आवामा 350 मिटर इमाडोलमा ड्रिल गरियो र ड्रिल गरेपछि अब नेपाल सरकारको र विभागको सोच टेक्निकली हिसाबले सेफको हिसाबले यसलाई हामीले बिजुली उत्पादन गर्नेतर्फ अहिले हामीले कन्सल्टेन्टहरूसँग सम्पर्क गरिरहेको छु र कन्सल्टेन्टहरूलाई भनिरहेको छु।
भौगर्भिक अध्ययन अनुसार काठमाडौँको टेकु, त्रिपुरेश्वर, कोटेश्वर, तिनकुने, मनहरा, इमाडोल, भक्तपुरको कौशलटार, लोकन्थली क्षेत्रको जमिन मुनि प्राकृतिक मिथेन ग्यासको भण्डार रहेको छ। अध्ययनबाट काठमाडौँको जमिन मुनि ग्यासको भण्डार रहेको पुष्टि भएको वर्षौं बितिसक्दा पनि सरकारबाट ग्यास उत्खनन तथा प्रयोगको ठोस योजना अझै आउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।
जागिर लगाइदिने बहानामा ठगी गर्ने काठमाडौँ गोलढुङ्गाका राजकुमार चापागाईलाई प्रहरीले पक्राउ गरेको छ। जागिर लगाइदिने बहानामा 7 जनाबाट 41 लाख रुपैयाँ ठगी गर्ने तारकेश्वर 3 गोलढुङ्गाका देव थापा भनिने राजकुमार चापागाईलाई महानगरीय प्रहरी परिसर ललितपुरले पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। आफूलाई डीएसपी, सीडीओ र मन्त्रीका स्वकीय सचिव बताउँदै 42 वर्षीय चापागाईले सर्वसाधारणलाई ठग्दै आएका थिए। आफूहरूलाई जागिर लगाइदिने भन्दै सिंहदरबारमा बोलाउने अनि पैसा असुल्ने गरेको पीडितहरूले बताएका छन्। अभियुक्त चापागाईका साथबाट 13वटा सिम, 3वटा स्कुटर, सुनका गहना र केही रकम प्रहरीले बरामद गरेको छ। उनी एक वर्ष अघि मात्रै ठगीकै मुद्दामा जेल परेर छुटेका थिए। दशैंलाई लक्षित गरेर नेपाल खाद्य संस्थाले हिजोबाट खसी बोकाको बिक्री सुरु गरेको छ। हरेक वर्ष दशैंमा उपभोक्तालाई सहुलियत दरमा खसी बोका उपलब्ध गराउँदै आएको संस्थाले यस वर्ष 700 च्याङ्रा र 400 खसी बोका ल्याएको हो। नपुग खसी बोका हेटौडाबाट ल्याउने तयारी गरिएको छ। खाद्य संस्थानले यो दशैंमा जिउँदो खसी बोकाको मूल्य प्रति किलो 435 रुपैयाँ र च्याङ्राको 630 रुपैयाँ तोकेको छ। संस्थानले खसी बोका दाङ, हेटौडा, लाहान लगायतका स्थानबाट ल्याएको जनाएको छ। च्याङ्रा भने मुस्ताङबाट ल्याएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
नाइजेरियाको बोर्नो स्थित एक मस्जिदमा भएका दुई आत्मघाती बम विस्फोटमा 36 जनाको मृत्यु भएको छ। नाइजेरियाको बोर्नो राज्यको मुलाई स्थित मस्जिदमा भएका दुई विस्फोटमा 36 जनाको मृत्यु भएको हो। प्रार्थना चलिरहेको समयमा भएको विस्फोटले मस्जिद ध्वस्त भएको अधिकारीहरूले जनाएका छन्। मस्जिदभित्र विस्फोट भए लगत्तै मस्जिदको गेटमा पनि विस्फोट भएको जनाइएको छ। विस्फोट बोको हराम विद्रोहीले गराएको आशंका गरिएको छ। अफगानी सेनालाई सहयोग गर्न पठाएको सेना फिर्ता बोलाउनका लागि अमेरिका फेरि पनि हच्किएको छ। गत वर्ष अफगानिस्तानमा रहेका आफ्ना सेना फिर्ता बोलाई मिसन अन्त्य भएको घोषणा गरेको अमेरिकाले त्यहाँ 9500 सेना मात्रै राखेको थियो। अफगानी सेनालाई सहयोग गर्नका लागि भनी राखिएका ती सेना आगामी वर्षसम्म राख्ने अमेरिकी राष्ट्रपतिले बिहिबार घोषणा गरेका छन्।
अफगानिस्तानमा रहेका आफ्ना बाँकी सेना फर्काउन अमेरिका फेरि हच्किएको छ। गत वर्ष अफगानिस्तानको मिसन सकिएको घोषणा गरेको अमेरिकाले बिहिबार फेरि सेना तत्कालै नफर्काउने घोषणा गरेको हो। बिहिबार अमेरिकी राष्ट्रपति बाराक ओबामाले सन् 2017 सम्म अफगानिस्तानमा अमेरिकी सेना राख्ने घोषणा गरे।
Decided to maintain our current posture of 9,800 troops in Afghanistan through most of next year, 2016. Their mission will not change. Our troops will continue to pursue those two narrow tasks that I outlined earlier, training Afghan forces and going after Al-Qaeda. While America's combat mission in Afghanistan may be over, our commitment to Afghanistan and its people endures. As Commander-in-Chief, I will not allow Afghanistan to be used as safe haven for terrorists to attack our nation again.
यसअघि अमेरिकाले सन् 2016 को अन्त्यसम्म आफ्ना सबै सेना फिर्ता बोलाउने निर्णय गरेको थियो। अमेरिकाले अहिले अफगानिस्तानमा करिब 9800 सेना राखेको छ। उनीहरूलाई फिर्ता बोलाउने विषयमा अमेरिकी सिनेटमा पनि छलफल भएको थियो। तर ओबामाले भने बिहिबार ती सैनिकलाई तत्काल फिर्ता नबोलाउने निर्णय गरेका हुन्। अफगानिस्तानमै रहने भए पनि त्यहाँ रहेका अमेरिकी सेनाले प्रत्यक्ष युद्धमा सहभागी भने हुने छैनन्। उनीहरू अफगान सुरक्षा बललाई तालिबान विद्रोहीलाई परास्त गर्नका लागि आवश्यक परामर्श दिनका लागि तैनाथरत छन्। अहिले रहेका 10,000 सेनामध्ये पनि आगामी वर्ष 5,000लाई फर्काइनेछ। 14 वर्षदेखिको युद्धले छेदविच्छेद बनेको अफगानिस्तानमा तालिबान विद्रोहीको आक्रमण समय समयमा भइ नै रहेको हुन्छ। अझ लामो समयको रस्साकसी र चुनावपछि अशरफ घानी राष्ट्रपति बनेपछि गत महिना मात्रै तालिबान विद्रोहीले कुन्दुज सहरमा धावा बोलेर सहर 3 दिन नियन्त्रणमा लिएका थिए। सन् 2001 मा तालिबान शासन पतन हुनु अघि निकै महत्त्वपूर्ण मानिएको कुन्दुज नियन्त्रणमा लिन तालिबान र अफगानी सेनाबीच केही महिना अघिदेखि नै सङ्घर्ष सुरु भएको थियो। उत्तरी क्षेत्रको यातायात केन्द्रको रूपमा स्थापित कुन्दुज तालिबान विद्रोहीको नियन्त्रणमा पुगेपछि यसलाई अफगान सरकारको 14 वर्ष यताकै सबैभन्दा ठूलो क्षति एवं बेइज्जती भनिएको छ। कुन्दुज तालिबान विद्रोहीले नियन्त्रणमा लिएपछि अफगान सरकारलाई सुरक्षा प्रबन्ध मिलाउनको लागि दबाब बढ्दै गएको अनुभव गर्दै अमेरिकाले अफगान सेनालाई सघाउन आफ्नो सेना ढिलै गरी फिर्ता बोलाउने निर्णय लिएको अनुमान गरिएको छ। अझ तालिबान विद्रोहीले अक्टोबर 14 मा अर्को सहर गजनीमा आक्रमण सुरु गरेका छन्। तालिबानका प्रवक्ता जबिहुल्ला मुजाहिदले कुन्दुज सहरबाट आफू नभागेको बरु सर्वसाधारण हताहत हुन सक्ने खतरालाई मध्यनजर गर्दै कुन्दुजको आक्रमण रोकेको बताएका छन्। तालिबान प्रवक्ता मुजाहिदले भिडन्तका कारण कुन्दुजका संरचना ध्वस्त भएको र मानवीय क्षति पनि बढी नै भएकाले आफूहरूले कारबाही स्थगित गरेको बताएका छन्। तर उनले आफूहरूले चाहेको खण्डमा कुन्दुज पुनः नियन्त्रणमा लिन सक्ने चेतावनी दिएका छन्। विश्लेषकहरू अहिले अफगानिस्तानको तरल सुरक्षा अवस्थाका कारण पनि अमेरिकी सेना थप केही समयका लागि राख्नुपर्ने सुझाउँछन्। अझ अमेरिकाले आफ्नो प्रभाव कायम राखिराख्नका लागि पनि सेना ढिलै फिर्ता बोलाउने निर्णय गरेको अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारी, काठमाडौँ।
अब खेल समाचार।
आईसीसी अन्डर-19 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत नेपालले लगातार दोस्रो जित हात पारेको छ। मलेसियाको राजधानी कुआलालम्पुर स्थित रोयल सेलाङ्गो क्लबमा हिजो भएको खेलमा नेपालले युगाण्डालाई 171 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 242 रन बनाएको थियो। नेपालका लागि कप्तान राजु रिजालले शतक प्रहार गर्दै 101 रन बनाएका थिए। उपकप्तान आरिफ शेखले 54 र योगेन्द्र सिंह कार्कीले 30 रन बनाएका थिए। 243 रनको चुनौती पाएको युगाण्डाले 36.2 ओभरमा सबै विकेट गुमाउँदै 71 रन मात्र बनाउन सक्यो। युगाण्डाका लागि जोन गबुलाले 25 रन बाहेक अन्य खेलाडीले नेपालको धारिलो बलिङ सामु राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका लागि दिपेश श्रेष्ठले 3 विकेट लिएका थिए। त्यस्तै आरिफ शेख, दिपेन्द्र सिंह ऐरी र प्रेम तामाङले समान 2-2 विकेट लिएका थिए। हिजो भएको अर्को खेलमा आयरल्यान्डले पपुवा न्युगिनीलाई 111 रनले पराजित गरेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। माओवादीकी ओन्सरी घरती मगर व्यवस्थापिका संसदको सभामुखमा निर्विरोध निर्वाचित, उपसभामुखमा राप्रपा नेपालका गंगा यादव चुनिए। विघटित संविधान सभा र कोइराला नेतृत्वको सरकारले आफूलाई विवादमा पारेको राष्ट्रपतिको गुनासो, आफ्नो कुरा नमान्दा मुलुक सङ्कटमा फसेको भनाई। इन्धन अभावका कारण पर्याप्त सवारी साधन नचल्दा दशैंमा घर फर्किनेलाई शास्ति, टिकट लिएकाहरू समेत जोखिमपूर्ण यात्रा गर्न बाध्य। काठमाडौँको जमिन मुनि मिथेन ग्यास रहेको पत्ता लागे पनि प्रयोगमा आएन। विभिन्न ठाउँका बासिन्दा वर्षौंदेखि प्राकृतिक ग्यासबाट खाना पकाउँदै। र आईसीसी अन्डर-19 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत नेपालको लगातार दोस्रो जित, युगाण्डा 171 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।